दाङमा निर्वाचन प्रचार प्रसारका क्रममा नेकपा एमालेको झण्डा जलाइएको विरोधमा काठमाडौँको आरआर क्याम्पस अगाडि विरोध प्रदर्शन भएको छ। एमाले निकट विद्यार्थी संगठन अनेरा सिबिउले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता एवं झापा निर्वाचन क्षेत्र नम्बर 5 को उम्मेद्वार बालेन शाहको पुतला जलाउँदै घटनाको विरोध गरेको हो। बिहिबार दाङमा चुनावी अभियानका क्रममा रासोपाका कार्यकर्ताहरूले एमालेको झण्डा जलाएको र उच्छृङ्खल गतिविधि गरेको भन्दै एमाले गम्भीर आपत्ति जनाएको छ। अराजनीतिक र अराजक गतिविधि मार्फत निर्वाचनलाई बिथोल्न खोजिएको भन्दै अखिलले प्रदर्शन मार्गमा नाराबाजी सहित पुतला दहन गरेको हो। दोषीलाई तत्काल पक्राउ गरी कारबाही नगरी कडा आन्दोलनमा उत्रिने अखिलले चेतावनी समेत दिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिकिँदै गर्दा विभिन्न दलका कार्यकर्ताहरूबीच देशका विभिन्न स्थानमा विवाद र झडपका घटनाहरू बन्न थालेका छन्। यसप्रति तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेको झण्डा जलाउने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ता पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको टोलीले शुक्रबार तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 कालाखोला बस्ने 55 वर्षीय बुद्धिबहादुर बस्नेतलाई पक्राउ गरेको हो। बिहिबार दाङको तुलसीपुर उपमहानगरपालिका 5 वीरेन्द्र चोकमा रासोपाका सभापति रवि लामिछानेलाई स्वागत गर्न उपस्थित भिडमा नेकपा एमालेको चुनाव चिन्ह अङ्कित झण्डा जलाएको भन्दै उनी पक्राउ परेका हुन्। थप अनुसन्धान अघि बढाइएको छ भने घटनामा संलग्न अन्य व्यक्तिहरूको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब परीक्षक एवं सूचना अधिकारी रेशम बोहराले जानकारी दिए। बिहिबार रासोपा सभापति लामिछानेको स्वागतका लागि आयोजित कार्यक्रमको भिडमा केही अपरिचित व्यक्तिहरूले नेकपा एमालेको चुनाव चिन्ह अङ्कित झण्डा जलाएको भिडियो सामाजिक सञ्जाल मार्फत प्राप्त भएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। निर्वाचनको समयमा शान्ति सुरक्षा र सामाजिक सद्भावमा खलल पुग्ने गतिविधि नगर्न साथै संयमित एवं जिम्मेवार व्यवहार प्रदर्शन गर्न सम्पूर्ण सरकारवाला पक्षलाई प्रहरीले अनुरोध समेत गरेको छ। प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदै गर्दा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीच मुठभेडको सम्भावना बढेको छ। बिहिबार रासोपाका कार्यकर्ताले दाङको तुलसीपुरमा एमालेको चुनाव चिन्ह सूर्य अङ्कित झण्डा जलाइदिएपछि दुई दल आमने सामने भएका हुन्। रासोपाका सभापति रवि लामिछाने कुरेर बसेका रासोपाका समर्थकले एमाले अध्यक्ष केपी ओली विरुद्ध नाराबाजी गर्दै झण्डा जलाएका थिए। यद्यपि रासोपा लुम्बिनी प्रदेश सभापति देवराज पाठकले भने पार्टीको तर्फबाट कुनै दलको झण्डा जलाउने काम नभएको र पार्टीको संगठित योजनामा नभएको प्रष्टीकरण दिएका छन्। त्यस्तै रासोपा दाङ जिल्ला सभापति विनय घिमिरेले आफूहरूले झण्डा नजलाएको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, रासोपाको बढ्दो जनलहरलाई धुमिल बनाउने उद्देश्यले गरिएको यस्तो निन्दनीय कार्यमा हाम्रो पार्टीको कुनै पनि संलग्नता नरहेको स्पष्ट पार्न चाहन्छौँ। तर यो घटनापछि देशभर एमाले आक्रोशित बनेको छ। चुनावी सुरक्षामा प्रश्न उठाउँदै आएको एमाले पार्टीको झण्डा जलाइदिएपछि अब चुप नबस्ने चेतावनी समेत दिएको छ। त्यसो त सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले रासोपा संरक्षण गरेको एमाले आरोप लगाइरहेका बेलामा दुई दलबीच मुठभेड बढेको हो। झण्डा जलाएपछि पार्टी केन्द्रसहित एमालेको लडाकु दस्ता नेसनल भोलिन्टियर्स फोर्स, अनेरा सिबिउ युवा संघ लगायतका भातृ संस्थाहरूले समेत विज्ञप्ति निकालेर प्रतिवादको चेतावनी दिइरहेका छन्। रासोपाका शीर्ष नेताबाट एमाले नेतृत्वमाथि अनावश्यक लाञ्छना लगाएको र पार्टीको झण्डा समेत जलाएको भन्दै प्रशासनले कारवाही नगरे प्रतिवादमा उत्रिने उनीहरूको चेतावनी छ। एमाले देश जलाउनेले देश बनाउने पार्टीको झण्डा जलाएको आरोप लगाएको छ। एमाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, अनुशासित पार्टी भएकाले यो घटनाबाट उत्तेजित भएको छैन। यद्यपि हाम्रो संयमता, धैर्य, हामी कमजोर भयो होइन। एमाले रासोपाको गतिविधिलाई अराजकता र उद्दण्डताको संज्ञा दिएको छ। महासचिव शङ्कर पोखरेलले पार्टीको झण्डा जलाउने नयाँ नभएर अपराधी भएको आरोप लगाएका छन्। अराजकता र उद्दण्डता कुनै नयाँपन होइनन्, ती अपराधी हुन्। झण्डा जलाएर अरूको आस्थामा चोट पुर्याउनेहरू सम्मानका हकदार हुन सक्दैनन्। यस्ता तत्त्वहरूलाई जनताले निर्वाचन मार्फत अस्वीकार गर्नेछन्, उनले सामाजिक सञ्जालमा लेखेका छन्। त्यस्तै नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताले बिहिबार राति दाङको तुलसीपुरमा आफ्नो चुनाव चिन्ह सूर्याङ्कित झण्डा जलाएको घटनाको निन्दा गरेको छ। एमालेका केन्द्रीय प्रचार संयोजक मिनबहादुर शाहीले विज्ञप्ति जारी गरी अध्यक्ष केपी शर्मा ओली विरुद्ध अपाच्य शब्दसहित नाराबाजी तथा महासचिव शङ्कर पोखरेलको गृहनगरमै रासोपाका कार्यकर्ताले गरेको यो शैली राज्य, जनता, लोकतन्त्र र संविधान विरुद्धको अपराधजन्य कार्य भएको उल्लेख गरेका छन्। देश जलाउनेहरूबाट एमालेको चुनाव चिन्ह सूर्याङ्कित झण्डा जलाउनु निर्वाचन आचार संहिताको गम्भीर उल्लङ्घन भएको एमाले टिप्पणी गरेको छ। विज्ञप्तिमा भनिएको छ, दलीय प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नु लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। प्रतिस्पर्धाकै लागि चुनावी माहौलमा होमिएको एउटा स्थापित राष्ट्र शक्ति एमालेको आस्थामा चोट पुर्याउने काम रासोपाले भन्ने गरेको नयाँको मानक बन्न सक्ला, तर यो लोकतन्त्रको परिधिभित्र पर्दैन। रासोपाका कार्यकर्ताको यो हरकत मुलुकलाई चरम अस्थिरताको चक्रव्यूहमा फसाउने र चुनावी द्वन्द्वलाई आमन्त्रण गरिएको एक उदाहरण हो। एमाले अनुशासित पार्टी भएकाले यो घटनाबाट उत्तेजित नभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यद्यपि एमाले कानुनी शासनको सम्मान गर्ने भएकाले झण्डा जलाउने रासोपाका कार्यकर्ताहरूलाई तत्काल पहिचान गरी कानुनी दायरामा लिई कारवाही गर्न सम्बन्धित निकायले ध्यानाकर्षण गराउन चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। रासोपा कार्यकर्ताले एमालेको झण्डा जलाएको घटनाबारे कुनै पनि निर्णय नभएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले गरेको पत्रकार सम्मेलनमा बोल्दै आयोगकी सहायक प्रवक्ता सीता पुनले अर्को दलको झण्डा जलाएको विषयमा कुनै निर्णय नभएको बताइन्। दाङको तुलसीपुरमा रासोपा कार्यकर्ताले नेकपा एमालेको झण्डा जलाइदिएका थिए। एमाले आफ्नो पार्टीको झण्डा जलाउनमाथि कारवाही गर्न माग गरेको छ। त्यसबारे पत्रकार सम्मेलनमा सोधिएको प्रश्नको जवाफमा सहायक प्रवक्ता सीता पुनले निर्वाचन आचार संहिता विपरीतका गतिविधि भए निर्वाचन कसुर सजाय ऐन अनुसार कारवाही गर्ने, तर यस विषयमा अहिलेसम्म आयोगबाट कुनै निर्णय नभइसकेको जानकारी दिइन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले तुलसीपुरमा राजा वीरेन्द्रको शालिगप्रति रासोपाका कार्यकर्ताहरूले दुर्व्यवहार गरेको आरोप लगाएको छ। रासोपा सभापति रवि लामिछानेले दाङ आउने क्रममा तुलसीपुर नगरपालिकाको वीरेन्द्र चोकमा रासोपा कार्यकर्ताहरूले शालिगमाथि चढेर प्रदर्शन गरेका थिए। राप्रपाको लुम्बिनी प्रदेश सचिव राजेन्द्र अधिकारीले एक विज्ञप्ति जारी गर्दै रासोपाले राजाको शालिगमाथि अपमानजनक र अभद्र व्यवहार गरेकोमा ध्यानाकर्षण भएको बताएका छन्। राप्रपा लुम्बिनीले यो कार्यको घोर भर्सना एवं खेद प्रकट गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कसैको आस्थामा असर पर्ने यस्तो खाले अराजकपूर्ण व्यवहार सह्य हुँदैन। तसर्थ यो गतिविधिको सम्बन्धमा तत्काल रासोपाले आफ्नो धारणा स्पष्ट गर्दै माफी माग्न आग्रह गर्दछौँ। साथै यस्तो घटना फेरि नदोहोरिने प्रतिबद्धता गर्नुहुन समेत आग्रह गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहलाई कारबाही गर्न माग गर्दै गृह मन्त्रालयमा उजुरी परेको छ। आफू खुसी थर परिवर्तन गर्ने शाहलाई नागरिकता ऐन बमोजिम आवश्यक कारबाहीका साथै सो नागरिकता रद्द गर्न माग गर्दै शुक्रबार युवराज सफलले मन्त्रालयमा उजुरी दिएका हुन्। उनको उजुरी दर्ता समेत भइसकेको छ। उनले उजुरीमा लेखेका छन्, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहले मिति 2063 पौष 6 गतेका दिन जिल्ला प्रशासन कार्यालय महोत्तरीबाट 5192 नम्बर रहेको वंशजको नागरिकता लिएको निजको नागरिकतामा थर शाह उल्लेख गरिएको, तर निजले काठमाडौँ महानगरपालिकाको मेयर भएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट मिति 2079 साल असार 29 गतेका दिन नागरिकताको प्रतिलिपि लिँदा भन्ने आफ्नो थरमा शाह अर्थात् मोटो सको ह उल्लेख गरेको देखिएको छ। निज बालेन्द्र शाहले झुटो विवरण थर परिवर्तन गरी नागरिकताको प्रतिलिपि लिएर नागरिकता ऐन 2063 सम्बन्धी कसुर गरेकाले निजलाई नागरिकता ऐन सम्बन्धी हदसम्मको कारबाही गर्न प्रस्तुत निवेदन पेश गरेको छु, उजुरीमा लेखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भैरहवा र पोखरामा गर्न त भएको चुनावी सभा स्थगित गरेको छ। झण्डा जलाएको घटनालाई एमालेसँग मुठभेड निम्तन सक्ने देखिएपछि रासोपाले शनिबार र आइतबारका लागि तय भएको चुनावी सभा स्थगित गरेको छ। सुरक्षा निकायको आग्रहपछि रासोपाले सभा स्थगित गरेको रासोपा स्रोतले जनाएको छ। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले सम्बोधन गर्न तय भएको सभा विशेष कारणले हालका लागि स्थगित गरिएको सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिइन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बाराका संगठन विभाग प्रमुख पवन चौधरीले पार्टी परित्याग गरेका छन्। चौधरी 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा बारा क्षेत्र नम्बर 4बाट उम्मेद्वार थिए। चौधरी यसपटक पनि उम्मेद्वारका आकांक्षी थिए। पार्टीका जिल्ला सभापति चन्दन सोमणकारले चौधरीले दल परित्याग गर्नुको एउटा कारण उम्मेद्वार चयन रहेको उल्लेख गरेका छन्। चौधरीले अघिल्लो प्रतिनिधि सभा उम्मेद्वार बनेका मधेसका 25 उम्मेद्वारहरूमध्ये सर्वाधिक मत समेत ल्याएका व्यक्ति हुन्। चौधरी समुदायको बाक्लो बसोबास रहेको क्षेत्रमा चौधरीले पार्टी छाड्दा त्यसको प्रभाव उम्मेद्वारमा पर्ने रासोपाका बाराका सभापति सोमणकारको भनाइ छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिएकालाई अनुशासनको कारबाही नेपाली काङ्ग्रेसले गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय अनुशासन समितिको बैठकले बागी उम्मेद्वारका प्रस्तावक र समर्थकलाई पनि अर्को बैठकबाट कारबाही गर्ने तयारी गरेको हो। गत पुस 27 देखि 30 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न विशेष महाधिवेशनबाट आएको कार्यसमितिले तारामान गुरुङको संयोजकत्वमा अनुशासन समिति बनाएको थियो। त्यो समितिको शुक्रबार पहिलो बैठक बसेको हो। बैठकले अनुशासनको कारबाहीको प्रक्रिया के हुने भन्ने विषयमा समितिको कार्यविधि 2082लाई पारित गरेको छ। त्यही कार्यविधि अनुसार अर्को बैठकबाट उनीहरूलाई कारबाही गर्ने समितिका एक सदस्यले जानकारी दिए। काङ्ग्रेसका तीन नेताले दिएको बागी उम्मेदवारी फिर्ता लिएका छैनन्। काङ्ग्रेसबाट कपिलवस्तु 1, सप्तरी 4 र पर्सा 4मा बागी उम्मेद्वार छन्। कपिलवस्तु 1मा आशिष शर्माले स्वतन्त्र उम्मेदवारी दिएका छन्। उनी काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य, भारतका लागि पूर्व राजदूत र पूर्व मन्त्री दीपक कुमार उपाध्यायका छोरा हुन्। सप्तरी 4मा पार्टीका प्रतिनिधि सभा क्षेत्रीय सभापति सीताराम शाहले उम्मेदवारी दिएका छन्। टिकटका आकांक्षी शाहले पार्टीले तेजुलाल चौधरीलाई उम्मेद्वार बनाएपछि विरोधमा बागी उम्मेदवारी दिएका छन्। त्यस्तै पर्सा 4मा पार्टीको प्रदेशसभा क्षेत्रीय सभापति रामलखन महतोले बागी उम्मेदवारी दर्ता गराएका छन्। पछिल्लो समय उनी पार्टीमा भने निष्क्रिय रहेको स्रोतले जानकारी दिएको छ।
अघिल्लो निर्वाचनमा परम्परागत शैली अपनाउँदै ठूला ठूला चुनावी सभा गर्दै आएको नेपाली कम्युनिस्ट पार्टी नेकपाले यो पटक घर दैलो कार्यक्रमलाई जोड दिएको छ। निर्वाचन आयोगले प्रचार प्रसारका लागि राजनीतिक दलहरूलाई फागुन 4 देखि 18 गतेसम्म समय सीमा दिएको छ। तर यो पटक नेकपाले ठूल्ठूला आमसभा गर्ने भन्दा पनि कोणसभा, अन्तर्क्रिया र घर दैलो विचार गोष्ठीलाई प्राथमिकता दिएको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। यो पटक धेरै ठूला आमसभा गर्ने योजना नरहेको र आवश्यकता अनुसार परम्परागत शैली पनि अपनाउने तर विशेष जोड घर दैलो कार्यक्रमलाई दिएको प्रवक्ता अग्निप्रसाद सापकोटाको भनाइ छ। पूर्व प्रधानमन्त्री तथा पूर्वी रुकुमका उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्ड 8 दिन घर दैलो कार्यक्रम सम्पन्न गरेर बिहिबार काठमाडौँ फर्किएका छन्। प्रचार प्रसारका लागि करिब 10 दिन बाँकी रहँदा देशव्यापी चुनावी सभामा जाने कार्यतालिका नबनेको अग्निप्रसाद सापकोटाको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड चुनावी घर दैलो कार्यक्रम सकेर काठमाडौँ फर्किएका छन्। ठूला चुनावी सभा गर्ने बारे पार्टीले अहिलेसम्म कुनै कार्यतालिका बनाएको छैन। स्थानीय आवश्यकता अनुसार कुनै ठाउँमा सभा गर्नुपर्ने हुन सक्छ, अग्निप्रसाद सापकोटाको भनाइ छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरुद्धको रिटलाई फागुन 21 गतेको निर्वाचनको भोलिपल्ट फागुन 22 मा साधारण तारिख दिएको छ। रिटकर्ता मध्यका अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले चुनावको भोलिपल्ट अर्थात् यही फागुन 22 गतेलाई साधारण तारिख पाएको जानकारी दिए। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा कार्तिक 12 गते संवैधानिक इजलासले 16वटा रिट निवेदनमाथि सुनवाई गर्दै बाटोको म्याद बाहेक 7 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। त्यसपछि नेकपा एमालेका सांसद र नेपाली काङ्ग्रेसले फरक फरक रिट दायर गरेका थिए। उनीहरूले दायर गरेको रिटमा लिखितको जवाफ मागेको थियो। सबै रिटमा विपक्षी बनाएकाहरूबाट 6 लिखित जवाफ पेश भए पनि सर्वोच्च अदालतले साधारण तारिख मात्रै दिएको छ। यो बीचको अवधिमा प्रारम्भिक सुनवाई मात्र भएको छ। थप सुनवाई कहिले हुन्छ अझै टुङ्गो लागेको छैन। प्रतिनिधि सभा विघटन र वर्तमान प्रधानमन्त्री सुशीला कार्की पनि असंवैधानिक रूपमा पदमा नियुक्ति भएको भन्दै राष्ट्रपतिबाट गरिएको निर्णय बदर गर्न रिटमा माग दाबी लिएको हो। चितवन निर्वाचन क्षेत्र नम्बर 3 मा नेकपा संयुक्तका उम्मेद्वार जितबहादुर विक नेपाली कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेका छन्। शुक्रबार आयोजित कार्यक्रममा उनले उम्मेदवारी फिर्ता लिँदै पार्टी प्रवेश गरेका हुन्। पार्टीका नेता तथा चितवन 3 का चुनावी कमान्डर ईश्वरी भट्टराईले उनलाई टीका लगाएर स्वागत गरेका थिए। पार्टी प्रवेशपछि विकले कम्युनिस्ट आन्दोलनको एकीकरण र विकासमुखी एजेन्डालाई बलियो बनाउन आफूले उम्मेदवारी फिर्ता लिएको बताएका छन्। उनले चितवन 3 की उम्मेद्वार रेणु दाहालको विजय अभियानमा सक्रिय रूपमा लाग्ने प्रतिबद्धता जनाए। साथै नेकपा संयुक्तका अन्य कार्यकर्तालाई पनि पार्टीमा सहमत गराउने उनको भनाइ छ। सो अवसरमा उम्मेद्वार रेणु दाहालले विकले उम्मेदवारी फिर्ता लिई सहयोग गरेकोमा धन्यवाद दिँदै पार्टीमा स्वागत गरिन्। कार्यक्रममा निर्वाचन क्षेत्र नम्बर 3 का इन्चार्ज ईश्वरी भट्टराई, चितवन जिल्ला इन्चार्ज घनश्याम दाहाल, जिल्ला संयोजक रामचन्द्र अधिकारी लगायतका नेताहरूको सहभागिता थियो। नेपाल शिक्षक महासंघले यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा शिक्षकहरूलाई तह र श्रेणी विचार्य नगरी कनिष्ठ जिम्मेवारी दिएको भन्दै आपत्ति जनाएको छ। महासंघले शुक्रबार विज्ञप्ति जारी गर्दै शिक्षकहरूलाई निर्वाचनमा खटाउँदा निजले अध्यापन गरिरहेको तह र श्रेणीलाई दृष्टिगत गरी सो अनुसार उपयुक्त जिम्मेवारी दिन बारम्बार आग्रह गरे पनि अझै त्यस खालको विभेद गरिनु उचित नभएको बताएको छ। तह र श्रेणी एवं मर्यादामा आघात हुने गरी दिएका जिम्मेवारी सम्पन्न गर्न शिक्षकहरू बाध्य नहुने समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। महासंघले यस विषयमा निर्वाचन आयोग समक्ष गम्भीर हुन जोरदार माग गरेको छ। महासंघको यो मागप्रति तपाईँको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला। प्रतिनिधि सभा निर्वाचनको मतपत्र सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र कोशी प्रदेशमा पुगिसकेका छन्। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र कोशी प्रदेशमा प्रतिनिधि सभा निर्वाचनको मतपत्र ढुवानीको काम सम्पन्न भएको हो। शुक्रबार निर्वाचन आयोगले नियमित पत्रकार सम्मेलन मार्फत सो जानकारी गराएको हो। बाँकी रहेका चारवटा प्रदेशमा पनि 2 दिनभित्र सकिने गरी मतपत्र ढुवानीको काम भइरहेको आयोगकी सहायक प्रवक्ता सीता पुनश्रेष्ठले जानकारी दिइन्। निर्वाचन आयोगले सबै जिल्लाहरूमा निर्वाचन सामग्री सहित मतपत्र ढुवानीको कामलाई तीव्रता दिएको छ। तोकेको समय तालिकाभित्रै सबै कामहरू सम्पन्न गरी गरी मतपत्र ढुवानीको काम भइरहेको आयोगले जनाएको छ। निर्वाचन आयोगले बैंक खाता खोल्ने काममा ढिलाइ नगर्न प्रतिनिधि सभाका उम्मेद्वारहरूलाई ताकेता गरेको छ। शुक्रबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगले निर्वाचनको प्रचार प्रसार सम्बन्धी सबै खर्च सोही खाताबाट हुनुपर्ने भएकाले बाँकी रहेका उम्मेद्वारहरूलाई तत्काल खाता खोल्न सचेत गराएको हो। सार्वजनिक बिदाका कारण पनि सो खाता खोल्ने काममा उम्मेद्वारहरूलाई असहज हुन सक्ने देखिएको र यस विषयलाई ढिलो नगर्न पनि सचेत गराइएको आयोगकी सहायक प्रवक्ता सीता पुनश्रेष्ठले जानकारी दिइन्। उनले उम्मेद्वारहरूलाई खाता खोल्ने कामका बैंकहरूलाई सहजीकरण गर्न पनि आयोगले भनिसकेको बताइन्। निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहितामा निर्वाचनमा हुने खर्च पारदर्शी बनाउनका लागि उम्मेद्वारहरूले बैंक खाता खोली सोही खाताबाट खर्च गर्नुपर्ने व्यवस्था गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन सुरक्षालाई दृष्टिगत गर्दै चार पाङ्ग्रे सवारी साधनको रुफटप खोलेर र झ्याल बाहिर मुन्टो निकालेर चुनावी कार्यक्रम नगर्न निर्देशन दिएका छन्। बिहिबार देशभरका प्रमुख जिल्ला अधिकारी, सिडिओ र सुरक्षा निकाय प्रमुखलाई एकैपटक निर्देशन दिने क्रममा उनले त्यसो भनेका हुन्। रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले त्यस किसिमले चुनावी अभियान चलाएपछि गृहमन्त्री अर्यालले त्यस्तो निर्देशन दिएका हुन्। घुलिरहेको चारपाङ्ग्रे सवारी साधनबाट मुन्टो निकाल्दा दुर्घटना हुनेदेखि अन्य प्रकारका सुरक्षा चुनौती हुने उनको ठहर थियो। गृह मन्त्रालय स्रोतका अनुसार मन्त्रीले बिहिबार दिएको निर्देशन नेपाल प्रहरीलाई परिपर्त भइसकेको छ। प्रधानमन्त्री सुशीला कार्कीले मुस्ताङको बारगुङ मुक्ति क्षेत्र गाउँपालिका 1 मा रहेको मुक्तिनाथ मन्दिरको दर्शन गरेकी छन्। नेपाली सेनाको हेलिकप्टर मार्फत प्रधानमन्त्री मुक्तिनाथ पुगेकी थिइन्। मुक्तिनाथमा करिब 1 घण्टा बिताएपछि प्रधानमन्त्री सुशीला कार्की सेनाको हेलिकप्टर मार्फत जोमसोमको नेपाली सेनाको इन्द्रबक्स गढ पुगेकी थिइन्। प्रधानमन्त्री कार्कीले यही फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य चुनावलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरण सम्पन्न गर्न निर्देशन समेत दिएकी छन्। धरहरा क्षेत्रमा निर्माण भएको संरचनामा सवारी साधन पार्किङ सञ्चालनको व्यवस्थापन काठमाडौँ महानगरपालिकाले गर्ने भएको छ। काठमाडौँको सुन्दरा स्थित धरहरा क्षेत्रमा शुक्रबार बसेको नेपाल सरकार र काठमाडौँ महानगरबीच भएको संयुक्त बैठकले धरहरा क्षेत्रमा निर्माण भएको संरचनाभित्र सवारी साधन पार्किङ सञ्चालनलाई थप प्रभावकारी बनाउने र यसका लागि महानगरले महानगर प्रहरी बललाई परिचालन गर्ने निर्णय गरेको हो। बैठकले धरहरा क्षेत्रको सञ्चालन गर्नका लागि तत्काल र दीर्घकालीन योजना, परियोजना सञ्चालन प्रारूप सम्बन्धमा अध्ययन विश्लेषण गरी सुझावसहित पेश गर्न शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाले तोकेका पदाधिकारीहरूको संयुक्त समिति गठन गर्ने निर्णय समेत गरेको छ भने धरहराको बाहिरी संरचनाका सम्बन्धमा आवश्यक उपयुक्त कार्य गर्न काठमाडौँ महानगरलाई जिम्मा दिने निर्णय भएको काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले जानकारी दिइन्। उनले समग्र धरहरा सञ्चालनका लागि पूर्ण रूपमा महानगरलाई हस्तान्तरण गर्न आग्रह गरेको बताइन्। त्यस्तै शहरी विकास मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामले सुन्धराको बाहिरी स्वरूपको व्यवस्थापन काठमाडौँ महानगरले गर्ने गरी सहमति भएको बताएका छन्। यसको सम्पूर्ण आर्थिक दायित्व महानगरले लिने उनको दावी छ। उनले पार्किङ र सुरक्षाको विषय महानगरले तत्काल अघि बढाउने उल्लेख गरे। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नयाँ संसद भवन निर्माणको गति बढाउन निर्देशन दिएका छन्। भवन निर्माणको पछिल्लो अवस्थाको बारेमा जानकारी दिँदै उनले आगामी अधिवेशन नयाँ भवनमै सञ्चालन गर्ने गरी काम सक्न निर्देशन दिएका हुन्। अध्यक्ष दाहालले भवन निर्माणको स्तर र गति अपेक्षा अनुसार नभएको भन्दै निर्माणको तीव्रता नदेखिएको उल्लेख गरेका थिए। यद्यपि पछिल्लो समय केही प्रगति भएको उनको भनाइ छ। अध्यक्ष दाहालले केही दिनअघि मात्रै शहरी विकास मन्त्रालयका सचिव र सम्बन्धित पक्षलाई आफ्नो कार्यकक्षमा बोलाएर निर्देशन दिएको समेत बताएका छन्। उनले सम्पूर्ण भवन परिसरका सबै काम तत्कालै नसके पनि कम्तीमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सञ्चालन हुने कक्षहरू तयार हुनुपर्नेमा जोड दिएका छन्। चुनावपछिको सदन नयाँ भवनमा चलाउने लक्ष्यका साथ सरकार र निर्माण पक्षलाई दबाब दिएका अध्यक्ष दाहालले बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले संघीयता विरोधी पार्टीहरूले प्रदेश खारेज गरेर फेरि मधेसी जनतालाई गुलाम बनाउन खोजिरहेको बताएका छन्। सप्तरी 3मा प्रतिनिधि सभा उम्मेद्वार रहेका यादवले शुक्रबार डाक्नेश्वरी नगरपालिका 8मा आयोजित जनसभालाई सम्बोधन गर्दै संघीयता विरोधीसँग सचेत रहन आग्रह समेत गरेका हुन्। संघीयता मधेस र जनविद्रोहबाट स्थापित भएको हो। संघीयता विरोधी पार्टीहरूले प्रदेश खारेज गरेर फेरि मधेसी जनतालाई गुलाम बनाउन चाहेका छन्, यादवले भने। मधेसी, महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम लगायत पछाडि पारिएका समुदायको अधिकार खोसेर गुलाम बनाउन चाहेका छन्, उनले भनेका छन्। काङ्ग्रेस कम्युनिस्टको इच्छा विपरीत देशमा संघीयता आएको यादवले दावी समेत गरे। उनले भने काङ्ग्रेस कम्युनिस्टले संघीयता चाहेकै थिएनन्। आफूलाई नयाँ शक्ति भने राष्ट्रिय स्वतन्त्र पार्टी जो संघीयता र प्रदेश खारेजको पक्षमा छ, अहिले विभिन्न आवरणमा मधेसी जनताको मत तान्नका लागि भ्रममा पारिएको छ। गत निर्वाचनमा प्रदेश सभामा उम्मेदवारी समेत नदिएको रासपाको भुलभुलैयामा नपर्न यादवले मधेसी जनतासँग आग्रह समेत गरे। सुनको भाव आज भने स्थिर रहेको छ। सुन तोलाको 3,04,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको भाव भने तोलामा 10 रुपियाँले घटेको छ। चाँदी 10 रुपियाँले घटेर तोलाको 5,050 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब समाचारमा केही अन्तर्राष्ट्रिय खबर। जापानको ओसाका सहरमा पुरानो पानी वितरण प्रणाली सुधार्न एकजना दाताले 21 किलोग्राम सुन दान गरेका छन्। ती दाताले 36 लाख अमेरिकी डलर बराबरको 21 किलो सुन दान गरेका ओसाका सहरका मेयर हिदेयुकी योकोयामाले जानकारी दिएकी छन्। ती दाताले आफ्नो नाम नखुलाएका पत्रकार सम्मेलनमा मेयर योकोयामाले जानकारी दिएका हुन्। यिनै दाताले यसअघि ओसाका नगरपालिकाको पानी वितरणका लागि 5 लाख येन दान दिएका थिए। झन्डै 30 लाख मानिसको बसोबास रहेको ओसाका जापानको तेस्रो ठूलो सहर हो। कान्साई क्षेत्रमा रहेको ओसाका व्यस्त व्यापारिक केन्द्र समेत हो। सन् 2024मा ओसाकाका पाइप फुटेर बाटोमुनिबाट पानी चुहावटका 90वटा भन्दा धेरै घटनाहरू जानकारीमा आएका सरकारी निकायले जनाएको छ। ओसाका सहित अन्य सहरहरूमा पनि पानी वितरण र ढल निकास गर्ने पाइपहरू निकै पुराना भइरहेका कारण सुरक्षा चिन्ता उत्पन्न भएको बीबीसीले समाचारमा उल्लेख गरेको छ। इजरायलसँगको युद्धको पहिलो 15 महिनामा गाजामा ज्यान गुमाउनेको संख्या रिपोर्ट गरिएको भन्दा धेरै रहेको अध्ययनले देखाएको छ। इजरायलले गाजामा गरेको सैन्य आक्रमणमा पहिलो 15 महिनामा 75,000 भन्दा धेरै प्यालेस्टाइनी मारिएका मेडिकल जर्नल the लेसेन्सको अध्ययनलाई उद्धत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। तर स्थानीय स्वास्थ्य अधिकारीहरूले भने यो संख्या 49,000 मात्रै रहेको बताएका थिए। अध्ययनले युद्धको पहिलो 15 महिनामा गाजामा भएका हिंसात्मक मृत्युहरूमा महिला, बालबालिका र वृद्धवृद्धाहरू 56.2% रहेको देखाएको छ। यो तथ्याङ्क गाजाको स्वास्थ्य मन्त्रालयको रिपोर्टसँग झन्डै मिल्दोजुल्दो रहेको खबरमा उल्लेख छ। सन् 2023 को अक्टोबर 7मा प्यालेस्टाइनी विद्रोही समूह हमासले आक्रमण गरेपछि इजरायलले गाजामा जवाबी सैन्य कारवाही सुरु गरेको थियो। इजरायली आक्रमणका कारण अहिलेसम्म 72,000 भन्दा धेरै मारिएका गाजाका स्वास्थ्य अधिकारीहरूले बताएका छन्। यो तथ्यलाई संयुक्त राष्ट्रसङ्घले विश्वसनीय मान्दै आएको छ। जापानमा गएको जनवरी महिनामा 4 वर्षपछि पहिलोपटक विदेशी पर्यटकहरूको संख्या घटेको छ। जापान राष्ट्रिय पर्यटन संगठनका अनुसार जनवरीमा जापान भ्रमण गर्ने विदेशी पर्यटकहरूको संख्या अघिल्लो वर्षको तुलनामा 4.9%ले घटेर झन्डै 36 लाख पुगेको छ। यो 2022 जनवरीपछि पहिलोपटक वार्षिक आधारमा घटेको हो। यो गिरावटको मुख्य कारण चीनबाट आउने पर्यटकहरूको संख्या 60.7%ले तीव्र रूपमा घट्नु हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको आणविक कार्यक्रम सम्बन्धी वार्ता 10 दिनभित्र निष्कर्षमा नपुगे सैन्य कारवाही हुन सक्ने चेतावनी दिएका छन्। वासिङटनमा आयोजित बोर्ड अफ पिसको पहिलो बैठकमा उनले अर्थपूर्ण सम्झौता नभए अवस्था राम्रो नहुने बताएका बीबीसीले जनाएको छ। ट्रम्पका अनुसार विशेष दूत मार्फत भइरहेका वार्ता सकारात्मक भए पनि विगतको अनुभवका आधारमा इरानसँग अर्थपूर्ण सम्झौता गर्न कठिन रहेको उल्लेख गरेका छन्। यसअघि व्हाइट हाउसले कूटनीतिक समाधान अझै सम्भव रहेको जानकारी दिएको थियो। पछिल्लो समय अमेरिकाले मध्यपूर्वमा आफ्नो सैन्य उपस्थिति बढाउँदै लागेको छ। समाचारमा अब खेल खबर। राष्ट्रिय बास्केटबल लिग एचबिबिएल आउँदो चैत 10 देखि वैशाख 11 गतेसम्म आयोजना हुने भएको छ। नेपाल बास्केटबल संघले पत्रकार सम्मेलन आयोजना गरेर प्रतियोगिता काठमाडौँको त्रिपुरेश्वरमा रहेको कभर हलमा सञ्चालन हुने जानकारी दिएको हो। 32 दिनसम्म चल्ने लिगमा Army, Kathmandu Valley College Hounds, Times International College, Golden Gate International College, Playbox Solo Basketball, Kirtipur र रोयल गरी 8वटा टोलीको सहभागिता रहनेछ। प्रतियोगिता डबल राउन्ड रिबिनका आधारमा हुनेछ भने शीर्ष टोलीहरू प्लेअफमा पुग्नेछन्। खेलहरू दैनिक दिउँसो 4 बजे र बेलुकी 7 बजे हुनेछन्। आयोजकका अनुसार लिगले नेपाली बास्केटबललाई व्यावसायिक संरचना दिनुका साथै खेलाडीहरूलाई थप अवसर र प्रतिस्पर्धात्मक वातावरण प्रदान गर्ने लक्ष्य लिएको छ। प्रतियोगिताको गएको संस्करणको उपाधि टाइम्स बास्केटबल क्लबले जितेको थियो। आइसिसी टी20 विश्वकपमा समूह डीको खेलमा अफगानिस्तानले क्यानाडालाई 82 रनले पराजित गरेको छ। भारतको चेन्नईमा भएको खेलमा पहिलो ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 200 रन बनायो। अफगानिस्तानका ओपनर रहमानुल्लाह गुरबाजले 20 बलमा 30 रन बनाए भने इब्राहिम जाद्रानले उत्कृष्ट प्रदर्शन गर्दै 56 बलमा अविजित 95 रन प्रहार गरे। उनले 7 चौका र 5 छक्का प्रहार गर्दै टोलीलाई मजबुत स्थितिमा पुर्याए। 201 रनको लक्ष्य पछाएको क्यानाडा निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 118 रनमै सीमित भयो। र टी20 विश्वकपको अन्तिम समूह चरणको खेलमा अस्ट्रेलियाले ओमनलाई 9 विकेटले पराजित गरेको छ। ओमनले प्रस्तुत गरेको 105 रनको लक्ष्य अस्ट्रेलियाले 9.4 ओभरमा 1 विकेटको क्षतिमा पछ्यायो। टोलीको जितमा कप्तान मिचेल मार्स नायक बने। उनले अर्धशतकीय पारी खेल्दै मात्र 33 बलमा 64 रन जोडे। उनले 7 चौका र 4 छक्का प्रहार गरे। ओपनर ट्राभिस हेडले 19 बलमा 6 चौकाको मद्दतले 32 रन जोडे। जोस इङ्ग्लिसले 12 रन जोडे। यसअघि ओमन मात्र 104 रनमा अल आउट भएको थियो। श्रीलङ्काको क्यान्डी स्थित पल्लेकेले स्टेडियममा शुक्रबार टस जितेर अस्ट्रेलियाले बलिङ रोजेपछि ब्याटिङमा उत्रिएको ओमन 16.2 ओभरमा सबै विकेट गुमाउँदै सस्तैमा समेटिएको थियो। ओमनलाई सस्तोमा रोक्न अस्ट्रेलियाका स्पिनर एडम जाम्पाले घातक बलिङ गर्दै 4 विकेट लिए। त्यस्तै ग्लेन म्याक्सवेलले र जेभियर बार्टलेटले समान 2-2 विकेट लिए। ओमनका लागि वासिम अलीले सर्वाधिक 32 रनको योगदान दिए। अन्य भने ब्याट्सम्यानले उल्लेखनीय प्रदर्शन गर्न सकेनन्। 6 पटकको एकदिवसीय र एक पटकको टी20 विश्वकप विजेता अस्ट्रेलिया यसपटक समूह चरणबाटै बाहिरिएको छ। जिम्बाब्वे र आयरल्यान्ड बीचको खेल वर्षाका कारण रद्द भएपछि जिम्बाब्वे सुपर 8मा पुग्यो र अस्ट्रेलियाको यात्रा समाप्त भयो। सन् 2021को टी20 विश्वकप विजेता टोली सन् 2009 पछि पहिलो पटक समूह चरणबाटै बाहिरिएको हो। अर्कोतर्फ ओमनको प्रदर्शन पनि निराशाजनक रहेको छ। टोलीले आफ्ना चारवटै समूहको खेल ठूलो अन्तरले हारेको हो। हवस् त, आजको लागि मुख्य खबरहरू यति नै। यस्तै सत्य तथ्य र समसामयिक समाचारका लागि हामीलाई सुन्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्। तपाईँ हाम्रो भेट भोलि फेरि हुनेछ। हामीसँगै रहनुहोला।